त्यो त प्रश्नै मिलेन, किनभने त्यो साना मुलुकसँग सम्बन्धित छैन। ताइवान पार्ट अफ चाइना हो, टिबेट पार्ट अफ चाइना हो। हामी चाहिँ एक चीन नीतिका पक्ष राष्ट्र हौँ। हामीले हस्ताक्षर गरेको छ, द्विपक्षीय सन्धि छ, त्रिपक्षीय सन्धि छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र छ। त्यो अन्तर्गत सायद डोनाल्ड ट्रम्पले पनि त्यसलाई टेकेर नै त्यो कुरा गरेको होला। जस्तो हङकङको बारेमा पनि कुरा गर्छन्, पार्ट अफ चाइना हो नि हङकङ पनि, मकाउको कुरा पनि त्यही हो। त्यसकारण सानो मुलुकसँग यो इभन यो युक्रेनको कुरा पनि यहाँ युक्रेनको पक्षमा भनेको थियो नि यहाँका मान्छेहरूले, होइन? अब अहिले पनि रसियाका 12वटा प्रोजेक्ट यहाँ अस्वीकार गरिराखेको भनेर म सुन्छु, किनभने रसियाको जुन युक्रेन नीति छ त्यो नीतिसँग आफूलाई लान खोजेका छन्। र कतिपय मान्छेले त्यो पनि मैले भन्ने गरेको सुनेको छु, के भने युक्रेनलाई सहयोग नगर्नु भनेको चाहिँ सानो राष्ट्रको अस्तित्वमा असहयोगी बन्नु हो, त्यसको प्रभाव नेपाललाई पनि पर्छ भन्ने चाहिँ उनीहरू सङ्केत गर्न खोज्छन्। त्यस कारण युक्रेनको केस अलग्गै हो, हङकङको केस अलग्गै हो, ताइवानको केस अलग्गै हो, टिबेटको केस अलग्गै हो, भुटानको केस अलग्गै हो, नेपालको केस अलग्गै हो। त्यो सबैलाई एक ठाउँमा राखेर हेऱ्यो भनेदेखि चाहिँ त्यसको कन्क्लुजन ठिक हुँदैन, त्यसरी बुझ्नुपर्छ।